लगायतका नाराहरू हाम्रा शिरमा लगाइएका टोपी अर्थात् यी जसले डाक्टर गोविन्द केसीलाई आमरण अनसनबाटै यो नेपालको सरकार जसले पक्राउनु पर्नेलाई पक्राउँदैन र जसले नपक्राउनु पर्ने मान्छेलाई पक्रेर चिसो सिँढीमा बन्द गरेको छ। त्यसकारण आदरणीय न्यायप्रेमी जनसमुदायहरूलाई सचेतनाको निम्ति पनि आज हामी बुटवलमा यस पुष्पलाल पार्कमा हामी युवाहरू जम्मा भएका छौँ र डाक्टर गोविन्द केसीको रिहाको माग गर्न चाहँदछौँ। डाक्टर गोविन्द केसी एकमात्र यस्ता समाजसेवी र नेपाली जनताका दुखी हुन् जसले स्वास्थ्य क्षेत्रमा रहेको विकृति र विसङ्गतिलाई हटाउनको निम्ति डाक्टर गोविन्द केसी पटक पटक आन्दोलन गरिरहनु भएको छ। तथापि नेपाल सरकारले डाक्टर गोविन्द केसीका माग पुरा गर्नुको सट्टा डाक्टर गोविन्द केसीलाई आमरण बसेको स्थलबाट मार्ने शैलीमा, उहाँलाई अपहरणको शैलीमा जेल लैजाने तयारी गरेको छ। त्यसकारण हामी भन्न त्यसकारण न्यायप्रेमी जनसमुदायहरूलाई आजको पुष्पलाल पार्कको धरना कार्यक्रममा सहभागी हुन र भोलि यदि डाक्टर गोविन्द केसीलाई तुरुन्त रिहा गरेन भने यसलाई निरन्तर रूपमा अगाडि बढाएर यसलाई एउटा जनताको सङ्घर्ष, जनसङ्घर्षको रूपमा स्थापित गर्नको निम्ति पनि तपाईँ हामीहरू पछि पर्ने छैनौँ। त्यसकारण आदरणीय न्यायप्रेमी जनसमुदायहरू र बुद्धिजीवीहरू, यस बुटवलको व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरू, प्राध्यापकहरू, शिक्षकहरू, गुरुवर्गहरू, लेखकहरू, पत्रकारहरू सम्पूर्णलाई यस जनताको न्यायपूर्ण आन्दोलनमा सहभागी भएर डाक्टर गोविन्द केसीको जीवन यात्राको माध्यममा डाक्टर गोविन्द केसीले उठाएका जायज मागहरूलाई नेपाल सरकारले पुरा गरोस् भन्नको लागि
हजुर, कुन पार्टी? नयाँ शक्ति र विवेकशील साझा।
सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई उपस्थित भइदिनु हार्दिक हार्दिक अनुरोध गर्दछु।
दुईटा मिसेर होइन?
धन्यवाद।
पाइँदैन।
भ्रष्टाचारी गोपाल पराजुली राजीनामा दे।
दे दे राजीनामा दे।
डाक्टर गोविन्द केसीलाई तुरुन्त रिहा गर।
रिहा गर, रिहा गर।
डाक्टर गोविन्द केसीलाई तुरुन्त रिहा गर। भ्रष्टाचारी गोपाल पराजुली राजीनामा दे. भ्रष्टाचारी गोपाल पराजुली राजीनामा दे. डाक्टर गोविन्द केसीलाई तुरुन्त रिहा गर। डाक्टर गोविन्द केसीलाई तुरुन्त रिहा गर। भ्रष्ट न्यायाधीश चाहिँदैन, न्याय व्यवस्था पाइँदैन।
पाइँदैन, पाइँदैन।
डाक्टर गोविन्द केसीलाई तुरुन्त रिहा गर।
रिहा गर, रिहा गर।
डाक्टर गोविन्द केसीलाई तुरुन्त रिहा गर।
रिहा गर, रिहा गर।
भ्रष्टाचारी गोपाल पराजुली राजीनामा दे.
राजीनामा दे, राजीनामा दे। राजीनामा दे, राजीनामा दे।
डाक्टर गोविन्द केसीलाई तुरुन्त रिहा गर। भ्रष्टाचारी गोपाल पराजुली राजीनामा दे. भ्रष्टाचारी गोपाल पराजुली राजीनामा दे. भ्रष्ट न्यायाधीश चाहिँदैन, न्याय व्यवस्था पाइँदैन। डाक्टर गोविन्द केसीलाई तुरुन्त रिहा गर। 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 भ्रष्ट गर्न पाइँदैन। भ्रष्ट न्याय चाहिँदैन।
पाइँदैन, पाइँदैन।
सुरु भएको र।